त्यो भेडा जस्तो बानीले क्या।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यति बेला हङकङमा बस्ने लिम्बुनी यी चेलीले मेयर हर्क साम्पाङलाई आगो ओकलेकी छिन्। एकदमै लिम्बुनीलाई दह्रो रिस उठेको छ मेयर हर्क साम्पाङसँग, त्यही भएर भिडियो मार्फत उनले सन्देश पठाइन् मेयर हर्क साम्पाङलाई हङकङमा बसेर। त्यस पश्चात उनले भक्कु गाली खाइन्, कमेन्टबाट धेरै नै गाली खाइन्। मेयर हर्क साम्पाङलाई भेडा उनले भनिन्, होइन तपाईँ एक होरो भेडा हुनुहुँदो रहेछ, हङकङ मञ्च धरानलाई किन यति सरापेको, गाली गरेको तपाईँले धरानमा भएर, तपाईँको अनुहार हेर्नको लागि कोही आउँदैनन् हङकङमा बस्ने नेपालीहरू भनिसकेपछि उनले भक्कु गाली खाइन्। उनले भिडियो मार्फत के के भनेकी छिन् र आएका कमेन्टहरू कस्ताहरू छन् म तपाईँलाई त्यो देखाउँदैछु दर्शकवृन्दहरू। मेयर हर्क साम्पाङले पनि फेसबुक मार्फत मेरो नाम बिकाएर, मेरो नाम बेचेर हङकङ मञ्च धरानले जुन फिस्ट प्रोग्राम गर्न आँटेको छ त्यो तुरुन्तै बन्द गर्नु पर्यो भनेर मेयर हर्क साम्पाङले यस्तो खालको स्ट्याटस लिइसकेपछि यी चेलीले यस्तो भन्दैछिन्, मेयर हर्क साम्पाङलाई भेडा भन्दै गाली गर्दैछिन्, रिस पोख्दैछिन् उनले, होइन तपाईँको नाम बेचेर हामीलाई कुनै फाइदा छैन, तपाईँको अनुहार हेर्न आउँछन् जस्तो पनि लाग्दैन मलाई भनिसकेपछि यी चेलीलाई भक्कु धेरैजनाले गाली गरेका छन् दर्शकवृन्दहरू, होइन। मेरो विचारमा पनि ती चेलीले मेयर हर्क साम्पाङलाई भेडा भन्नु हुँदैन थियो, तर उनले भेडा भनिसकेपछि, होइन तपाईँको अनुहार हेर्न कोही पनि आउँदैन भनिसकेपछि यी चेलीले भक्कु गाली खाएकी छिन्। सुरुमा मेयर हर्क साम्पाङले कसरी स्ट्याटस लेखेका छन् त्यो म देखाउँछु, त्यसपछि ती चेलीले के बोलेकी छिन् त्यो पनि म देखाउँछु, अनि कमेन्टहरू के आएका छन् त त्यो पनि देखाउँछु। दर्शक एकचोटि यो भिडियो हेर्नुहोला।
मेयर हर्क साम्पाङले यसरी स्ट्याटस लेखेका थिए। दर्शकवृन्दहरू, तपाईँलाई म देखाउँदैछु यो स्ट्याटसलाई। मलाई धाई धाई पत्र बुझाएर बिन्ती पिसाएर निम्तो दिने अनि धरान उपमहानगरपालिकाका प्रमुखलाई अपमान र असहयोग गर्ने नियत देखाई काम गर्ने संस्थाको नाम धरान हङकङ मञ्च हुनै सक्दैन। संस्थाको नामबाट धरान हटाउन मेरो सुझाव छ। मलाई फिस चलाउनका लागि मेरो नाम बेच्न चाहेको भन्ने बुझियो। नियतमा खोट राखेर गरिएको फिस्टको कुनै अर्थ र महत्त्व रहन्न भनेर मेयर हर्क साम्पाङले यसरी सिधै नाम उच्चारण गरेर धरान हङकङ मञ्चको मेयर हर्क साम्पाङले यसरी खुलासा गरिदिएपछि ती लिम्बुनी चेली, हङकङमा बस्ने लिम्बुनी चेली रिसले आगो भएर मेयर हर्क साम्पाङलाई यसरी भिडियो मार्फत सन्देश पठाइरहेकी छिन्। दर्शकवृन्दहरू, यो एकचोटि भिडियो हेर्नका लागि म अनुरोध गर्न चाहन्छु।
अब धरानको मेयर साहब चाहिँ कति रिसाउनु भएको, दिनका दिन स्ट्याटस ठोक्या ठोक्या हुनुहुन्छ। आउनुहुन्न भने, हङकङ आउनुहुन्न भने कुरै सके त एन्डिङ गर्नुहोस् न। तपाईँको नाम फ्याम बेचेर के अरे पैसा कमाउने यस्तो त्यस्तो सपना छैन के। अह, हङकङले तपाईँको नाम हेरेर तपाईँलाई हेर्नको लागि खासै आउँछ जस्तो पनि लाग्दैन कि तपाईँ एकहोरो त्यो भेडा जस्तो बानीले क्या। त्यही भएर तपाईँले त्यो कोकाको जुन पानी ल्याउनु भएको थियो नि होइन, चन्दा माग्नु भयो त्यति बेला खटिएर पैसा उठाउने अग्रसर भएर रात दिन चन्दा कलेक्सन गर्नेमा धरान हङकङ मञ्चको ठुलो हात छ मेयर साहब। र तपाईँले त्यो जुन सुन्नीमा पारुहाङ भन्दै हुनुहुन्छ नि, त्यसको मूर्ति बनाउने भनेर अहिले चिच्याउँदै हुनुहुन्छ नि, त्यसमा पनि अग्रसर भएर अहोरात्र खटिने पनि उहाँहरू हुनुहुन्छ क्या। त्यही भएर सधैँभरि क्या भेडा जस्तो एकहोरो हुनुहुन्न क्या। कुल डाउन मेयर साहब, कुल डाउन।
हङकङमा बस्ने यी चेलीले मेयर हर्क साम्पाङलाई भेडासँग तुलना गरिसकेपछि उक्त भिडियो उनी आफै स्वयं आफै बोलेर मेयर हर्क साम्पाङसँग रिसाएको कुरा र मेयर हर्क साम्पाङलाई भेडा भनिसकेपछि कमेन्टहरू यस्ता आएका छन्। तपाईँलाई कमेन्ट पनि म पढेर सुनाउँदैछु दर्शकवृन्दहरू। मेयर साहबले सत्य भन्न खोज्नु भएको हो। मेयर साहबको नाम लिएर हङकङ सरकारसँग सहयोग मागेर संस्था चलाउने चाल थियो हङकङेली संस्थाहरूको, किनकि यो वर्षदेखि हङकङ सरकारले इथनिक माइनोरिटीलाई दिँदै आएको सहयोग बन्द गरेको छ। इथनिक माइनोरिटीको नाममा अनगिन्ती संस्था खोलेर मोज नै गरिया थिए।
यसरी युएस एड्सको नाममा नेपालमा अनगिन्ती एनजिओ, संसारमा परोपकारको होइन न्यायको अभाव छ भनेर कमेन्ट आएको छ। ठ्याक्कै त्यही मुनि चाहिँ यी चेलीले यसरी भनेकी छिन्, दाजु मञ्च र आयोजकलाई मात्र गाली गरेछ, यायोख्यालाई त एक शब्द भन्दैन त मेयरले, राईको संस्था भएर कसो सिधै काम बिगार्नेको नाम थोकेर बोलिनी हुने संसारले चिनी बुझिसकेपछि त भनेर यसरी यी चेलीले मेयर हर्क साम्पाङलाई नै औँला उठाइरहेकी छिन्। मेयर हर्क साम्पाङलाई यी हङकङ बस्ने लिम्बुनी चेलीले शब्दबाट भिडियोबाटै आक्रमण गरिसकेपछि धेरैजनाले कमेन्ट गरेका छन्, यस्तो यस्तो कमेन्टहरू गरेका छन् जुन शब्दहरू पढ्न सकिँदैन। तपाईँलाई म देखाउँदैछु दर्शकवृन्दहरू, यो मिउदी र झ्यापमाले को झोलेनी होला सायद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो चाहिँ हेमन्त राईले कमेन्ट गरेका छन्। यहाँ यो अलिकति फटा शब्द छ, मेरो को टुप्पामा रिस छ, तेरो बाउ हो राई, आमालाई सोध गधी भनेर कमेन्ट हेमन्त राईले गरेका छन्, एकदम मुख छोडेर होइन। अनि फेरि ती लिम्बुनी चेली पोजी नाक्सले चाहिँ कमेन्ट यसरी गरेकी छिन्, उसको नाम पनि कस्तो अप्ठ्यारो रहेछ। हेमन्त राई सबैभन्दा उग्र र भन्दा प्रतिक्रिया तेरो छ, मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर मैले गरेको कल रिसिभ गर्दा भाइ तेरो थोपडा हेरौँ बहस गरौँ भनेर चाहिँ यी चेलीले भनेकी छिन्। अनि फेरि हेमन्त राईले यसरी कमेन्टको रिप्लाई गरेका छन्, तेरो प्रतिक्रिया कस्तो हो, तँ सिङ्गो किराँत समुदायसँग फेस गर्ने हो भनेर कमेन्टको रिप्लाई गरेका छन्। फेरि ती चेलीले यसरी भनेकी छिन्, हेमन्त राई मेरो त बहस तँसँग हो, यसमा समुदाय तानेर हिरो नपल्टी, तँसँग म फेस गर्ने हो, यहाँ समुदाय परिवार आउँदैन भनेर ती चेलीले भनेकी छिन्। अर्को कमेन्ट छ, निछो पनि भाइरल, हङकङका आयोजकको पक्कै केही कमी कमजोरी भयो होला र त उहाँ रिसाउनु पर्छ भनेर कमेन्ट आएको छ। पिन्चे दुई चार राईले त भाइरल बनाइ गए त दाजु फाइदा पो छ त, फेसबुकले पैसा दिएको देई मलाई। मेयर सनक रिसाउन जरुर थिएन, काम आफ्नै तीन चुलेले गरेको हो, उहाँलाई थाहै होला, बिग्रेको पनि होजै लागेन भनेर कमेन्ट गर्दै उनले रिप्लाई गरेकी छिन्। अर्को कमेन्ट छ, उपमेयर साहबले शुभ यात्रा भनेन रे त्यही भएर नआएको रे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो नि हौ, एकचोटि भनेपछि सक्यो त, घरिघरि दोहोऱ्याइराख्ने क्या भनेको हाम्रो मेयर साहब भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्के मुजीले केही ख्यास्न सक्छ जस्तो यो पारङ्गत लोप्चनलाई पटक्कै लाग्दैन है बहिनी, बरु बालेन शाहले चाहिँ केही गर्न सक्छ कि भनेर कमेन्ट आएको छ।
दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङलाई यी लिम्बुनी चेलीले हङकङमा बसेर पशुसँग तुलना गरिसकेपछि यति बेला हङ्गामा मचिएको छ। यी चेलीले पनि भक्कु गाली खाएकी छिन्। तपाईँले कमेन्टहरू हेरिसक्नु भएको छ। यी चेलीले गर्न नहुने कुरा मेयर हर्क साम्पाङमाथि गरेकी छिन्, भन्न नहुने कुरा मेयर हर्क साम्पाङलाई भनेकी छिन्, आगो ओकलेकी छिन्। रिस देखाउनु हुँदैन थियो हङकङमा बसेर, तर उनले रिस देखाइसकेपछि यति बेला सामाजिक सञ्जाल तातिएको छ। धेरै नेपाली रिसाएका छन् उनीसँग, त्यही भएर उनलाई धेरैजनाले मुख छोडेका छन्। किन मेयर हर्क साम्पाङलाई पशुसँग तुलना गरेको भनेर धेरैजनाले भनेका छन्। कि त सुरुमै धरान हङकङ मञ्चले प्रोग्राम आयोजना गर्नु हुँदैन थियो। प्रोग्राम आयोजना गरिसकेपछि मेयर हर्क साम्पाङलाई थपक्कै लानु पर्थ्यो हङकङ। हङकङ लैसकेपछि चाहिँ सबै कुराहरू ठिक हुन्थ्यो। तर हङकङ लाने कुरामै खोट देखिएपछि मेयर हर्क साम्पाङले हो यति त भन्नुपर्छ नै पर्छ, नाम नबेच्नु भन्नु यो स्वाभाविक हो, किनभने मेयर हर्क साम्पाङकै नाम अहिले चलेको छ होइन। अब धरान हङकङ मञ्चले पनि सायद मेयर हर्क साम्पाङको नाम बेचेर केही आर्जन गर्न खोजेको थियो होला होइन। त्यही भएर मेयर हर्क साम्पाङले हावा नचली पात हल्लिँदैन भन्ने सिद्धान्त प्रयोग गरेर मेयर हर्क साम्पाङले भनेका छन् धरान हङकङ मञ्चलाई। तर धरान हङकङ मञ्चलाई यो कुरा पचेन, त्यही भएर यी चेलीले, लिम्बुनी चेलीले मेयर हर्क साम्पाङलाई आगो ओकलिसकेपछि धेरैजनाले यी लिम्बुनी चेलीलाई आक्रमण गरेका छन् कमेन्ट मार्फत। यी लिम्बुनी चेलीले मेयर हर्क साम्पाङलाई पशुसँग तुलना गरिसकेपछि सबैजना रिसले आगो भएका हुन्। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ यी चेलीलाई कमेन्ट मार्फत भन्नुहोला, म अनुरोध गर्न चाहन्छु। र यी चेलीलाई सबक पनि सिकाइदिनु होला कमेन्ट मार्फतै। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।